दर्शकवृन्द, 29 दिनदेखि आन्दोलन गरिरहेका शिक्षक महासंघ र सरकारबीच 9 बुँदे सहमति भएको छ। आगामी असार 15 गतेभित्र शिक्षा ऐन जारी गर्ने लगायत विभिन्न 9 बुँदे सहमति भएको छ। सो विषयमा थप छलफलको लागि मन्त्री परिषद बैठक अहिले जारी रहेको छ।
28 सालमा बनेको शिक्षा ऐन अहिले हालसम्म निरन्तर त्यही चलिरहेको छ। यो त गणतन्त्रको देश बनेको छ, तर गणतन्त्रको देश नभइकन यो पञ्चायती शैलीमा, राणा शैलीमा चाहिँ यो अहिले हाल चलिरहेको छ। यसलाई हामी घोर भर्त्सनाका साथ यो सडकमा आन्दोलित भएर आउनु परेको छ। र भविष्यमा हाम्रा विद्यार्थीहरूलाई पनि हाम्रो आन्दोलनबाट उनीहरूलाई प्रेरणा मिल्नेछ। योभन्दा अगाडिका अग्रजहरूले ल्याएको जुन ऐन थियो त्यो ऐनबाट अहिले हामी चलिरहेका छौँ। अब हामीले ल्याएको ऐन हाम्रा अग्रजहरूले पछिसम्म चलाउनेछन्। त्यसको लागि पनि हामी संवेदनशील भएर हामी अगाडि परेको हो।
ए सरहरू, सम्झौता भइसकेको हो, कार्यान्वयन हामी गर्दैछौँ भनेर बोलाएर केही न केही कति दिनसम्म यहाँ अनसन बस्यो, पार्टी कार्यालयमा अनसन बसिरहेको छ। प्रत्येक चाहिँ पार्टीका कार्यालयमा गएर शिक्षकहरूले सङ्केत गरेको हो कि होइन? किन सुनेन?
बुढी नाच्न नजान्ने, आँगन भन्ने टेढो, दुई दुई 10 वर्ष यहाँ आएर नेपाली जनताको राजस्व खाएर एउटा शिक्षा ऐन जस्तो बनाउन नसक्ने शिक्षकहरूलाई भन्ने। शिक्षक भनेको आज पिएचडी गरेका, डिग्री पास गरेका, ब्याचुलर गरेका, आज एउटा ब्याचुलर गरेको इसिडीको म्याडमले 500 रुपियाँबाट तलब सुरु गरेको, आज उनीहरूको बिहाल के छ? यिनीहरूको चिया, यिनीहरूको गाडी भाडा र यिनीहरू विदेशमा जाँदा अरबको करोडको भ्रष्टाचार गरेका छन्। शिक्षकहरूलाई आज निमुखा ती बच्चाहरूले एउटा बच्चा पेटमा बोकेको हुन्छ, म्याडमले एउटा बच्चा पिठीमा बोकेको हुन्छ। ती म्याडमहरूको तलब वृद्धिको अवस्था हेर, इसिडीको बिजोग छैन, विद्यालयको चौपट छ नि। अमेरिका जस्तो देशमा, विदेशहरूमा, जापान, रुस, बेलायतमा शिक्षकहरूलाई कुन दर्जामा राखिएको छ? यिनीहरूले त्यो विदेशमा घुम्न गएका त अलि आँखामा चस्मा नभए चस्मा लगाएर हेर्ने नेताले विदेशको शिक्षा नीति के छ? बुढा भएपछि चस्मा खोलेर हेर्ने, अनि त्यसपछि विदेशको नीति अनुसारको शिक्षा नीति नेपालमा बनाउने।